2 अक्टोबरदेखि प्रारम्भ भएको दार्जिलिङ पुल बिजनबारी अन्तर्गत अप्पर रेलिङ शेर्पा गाउँ सोसियल युथ क्लबद्वारा आयोजित खुल्ला मिनी पोस्ट लाते भकुण्डो प्रतियोगिताको आज अन्तिम खेल स्थानीय प्राथमिक पाठशालाको खेल मैदानमा स्थानीय समाजसेवी दोर्जे शेर्पाको सभापतित्वमा साथै रेलिङ दङ्गे शेर्पा डेभलपमेन्ट बोर्डका सभापति तेन्जिङ शेर्पाको प्रमुख आतिथ्यमा सम्पन्न भयो।
ढाकाको खदा अर्पण गरी सन्दर्भना जनाउन चाहन्छौँ र यसै गरी उहाँलाई हिमालको शिरभन्दा अग्लो ढाका टोपीले सम्मान गर्दछौँ। र यसै गरी हाम्रो कार्यक्रम अगाडि बढिरहेछ। जुन उहाँले शिक्षा हासिल गर्नुभएको थियो, म एउटा कुरा भन्न चाहन्छु प्रिय दर्शकवृन्दहरूको सामुन्ने, उहाँले हामीलाई ठुलो ठुलो स्कुल कलेज खोज्नु पर्दैन, हाम्रो प्राथमिक धरातल नै ठुलो हुन्छ, हामी जहाँ जानु पर्दैन, हाम्रो घरको ज्ञान मातापिताको ज्ञान नै उच्च हुन्छ। र उहाँले यसै अप्पर रेलिङ प्राथमिक चर्किएको भुइँलाई उहाँले एउटा कविता रचना गर्नुभई। त्योभन्दा अगाडि पनि उहाँको थुप्रै गजलहरू छ, कविताहरू पनि छ। र यसभन्दा अगाडि शब्द सम्मेलन भन्ने उहाँले एउटा क्षेत्र, एउटा रिमोट एरिया अप्पर रेलिङ जस्तो जग्गाबाट यसरी हाम्रो एउटा राष्ट्रिय स्तरमा पुग्नु एउटा हामीलाई एउटा समाज अनि गाउँको तर्फबाट गर्वको ठाउँमा बसेर कमलको फुल यसरी फुल।
वितरण गरिरहेका छौँ र आजका प्रमुख अतिथिको बाहुलीबाट पाल्देन शेर्पा, नर्बु शेर्पा,
पाल्देनका पत्नी तिमी गइदेऊ न।
मुन्नु शेर्पा,
पाल्देन बोलाउनु थियो ल किन नआएको?
क्रमैले सामदेन शेर्पा अनि अन्तमा गेबु शेर्पा।
उयो सम्देन आएको छैन।
यसरी आजका रनर अप ट्रफी वितरणपछि हामी आजका विनर ट्रफी वितरण गर्न गइरहेका छौँ र आजको विनर टिम हुनुहुन्छ धोत्रे एफसी।
पाल्देन पनि जानुपर्छ।
र विनर ट्रफी हामी अब वितरण गर्न गइरहेका छौँ। हाम्रा बुथ लेभल कमिटीका, रेलिङ बुथ लेभल कमिटीका प्रेसिडेन्ट अनि रेलिङ कैँजली समष्टिका सचिव मिलन छेत्री गोर्खा जनमुक्ति मोर्चाका यी दुई प्रतिनिधि वर्गको बाहुलीबाट हातमा स्वागत जनाइदिनु होला आजको विनर ट्रफी धोत्रे एफसीलाई। र यो विनर ट्रफीपछि
Sherpa Youth Social Group Sporting Club.
हामी सम्पूर्ण विजेताको विजेता बनेका सम्पूर्ण खेलाडीहरूलाई आजका विशिष्ट अतिथि प्रदीप प्रभात सेवाको हातबाट बाहुलीबाट हामी अन्य खेलाडीहरूलाई पनि क्रमैले पुरस्कार ग्राम पञ्चायतका सचिव हुनुहुन्छ र धोत्रे एफसीका खेलाडी। त्यसरी नै अर्जुन राईलाई पनि हामी ट्रफी वितरण गर्न गइरहेका छौँ। साथै चेतन शेर्पालाई पनि हामी पुरस्कार ट्रफी वितरण गर्न गइरहेका छौँ। अर्का खेलाडी वीरेन तामाङलाई पनि हामी ट्रफी हस्तान्तरण गरिरहेका छौँ। अर्का खेलाडी सन्दीप चामलिङ।
सन्दीप चामलिङ धोत्रे एफसीका खेलाडी। अर्का खेलाडी हुनुहुन्छ पावा शेर्पा, दावा शेर्पा। अनि अन्तिम खेलाडी हुनुहुन्छ पासाङ शेर्पा, उहाँ अतिरिक्त खेलाडी हुनुहुन्छ। साथै यस टिमका क्लबका समाजका सचिव हुनुहुन्छ, उहाँको तर्फबाट बेस्ट प्लेयर चम्फुरी शेर्पा, लामागाउँ एफसीका खेलाडी। र अब सौरभ पोखरेलको बाहुलीबाट पुरस्कार दिइरहेको छ। उहाँ आजको बेस्ट स्कोरर वीरेन तामाङ, धोत्रे एफसीका खेलाडी। आजका प्रमुख निर्णायक रञ्जित राई र आजका सहनिर्णायक पासाङ शेर्पा, उहाँलाई पनि हामी टोकन अफ लभ प्रदान गरिरहेका छौँ। यसरी नै हामीसँग म्युजिकल चेयरमा होल्डर हुनुहुने मनी प्राइज चार्ज गरेका छौँ र आजका उपविजेता रनर अप।
आजका यस अप्पर रेलिङ शेर्पा गाउँ सोसियल युथ क्लबद्वारा आयोजित बन्सी शेर्पालाई मञ्चका साथै दुई शब्द राखिदिनु हुन हामी विनम्र अनुरोध टक्राउँदछौँ। अप्पर रेलिङ प्राथमिक पाठशालाको तत्वावधानमा आयोजित 2 अक्टोबर जुन खुल्ला लात्ते भकुन्डो अप्पर रेलिङ शेर्पा गाउँ तर्फबाट जुन एउटा गरिएको थियो, यो आज अन्तिम फाइनल खेल
लापे यता फर्की।
16-11मा समाप्त भयो। सँगसँगैमा आज दुःख पाउ कष्ट गर्दै रेलिङ कैजले समष्टि महासचिव मिलन दाजु सँगसँगै सम्पूर्ण फुटबल दलका क्षेत्रमा उपस्थित भइदिनु भएकोमा हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।